स्टार्ट गरौँ। एसिसिए F2, जसलाई प्यारले एफएमए पनि भनिन्छ र एमए सब्जेक्टको आज हामीले डाटाको बारेमा, सोर्सेज अफ डाटाको बारेमा कुरा गर्छु। योभन्दा अगाडिको क्लासमा पनि हामीले कुरा गरेको थियौँ। आज हामीले सर र एकचोटि सोर्सेज अफ डाटा हेरेर अनि अगाडि हेर्छु। आज सोर्सेज अफ डाटाको अल कुरा, अल भनेको यसको टर्म्सको कुरा गर्छु भने योभन्दा अगाडि हामीले सोर्सेज अफ डाटामा के गरेको थियो भने प्राइमरी सेकेन्डरी डाटाको कुरा गरेको थियो अनि बिग डाटाको मात्रै कुरा गरेको थियो। तर आज पनि अलि एकचोटि सर र यो प्राइमरी सेकेन्डरी डाटा र बिग डाटाहरूको कुरा गरेपछि अझै आज हामी डिस्क्रिप्ट र कन्टिन्युस डाटाहरूको बारेमा पनि कुरा गर्छु र छलफल गर्छु, ठिक छ। ल पहिला हामी बुझ डाटा भनेको के हो। पहिला पनि मैले भनेको थियो डाटा भनेको के हो भने र फ्याक्टर एन्ड फिगर हो। के हो डाटा भनेको? र फ्याक्टर एन्ड फिगर हो। डाटा भनेको के हो? एउटा र फ्याक्टर एन्ड फिगर हो, कच्चा पदार्थ हो। के डाटा भनेको एउटा के हो? कच्चा पदार्थ हो, बुझ्यो, ठिक छ। यो डाटा भनेको जुन छ नि यसको आफैमा एउटा के छ, अस्पष्ट अर्थ छैन क्या। छुट्टा छुट्टा राख्दा यो वस्तुहरूको कुनै आफैमा के छ, एउटा अर्थ आउँदैन के। अस्पष्ट भनेको एउटा के हुन्छ, अर्थ आउँदैन, अर्थपूर्ण नतिजा हुँदैन, ठिक छ। ल जस्ता मैले एउटा फर इक्जाम्पलबाट नै बुझ नि, जस्ता मैले पानी बुझ्यो, मैले यहाँ पानी राखेँ, ठिक छ। त्यसपछि मैले दुध राखेँ, त्यसपछि मैले चियापत्ती राखेँ, ल ठिक छ, चियापत्ती राखेँ, अनि त्यसपछि मैले के गरेँ, अलिकति चिनी राखिदिएँ, ठिक छ। अनि यहाँ भनेको एउटा ताप छ, हिट छ, ठिक छ। मैले यसलाई बेग्ला बेग्लै राखेँ, पानी, दुध, चियापत्ती, चिनी र हिट बेग्ला बेग्लै राखेँ भने कुनै पनि अर्थ दियो? दिएन। दिएन भने के हो, यो नै के हो, डाटा हो। तर मैले यसलाई हेर, यो पहिला के गर्यो अनि ताप दियो, योमा भाँडा चढायो, भाँडामा मैले कुनै एउटा भाँडामा पानी राख्यो, पानी राख्दा ती भाँडामा के गरेँ भने, सोरी अलि ल बिचमा भिडियो कटिसकेको थियो, अब फेरि स्टार्ट गरौँ। के भने यसको भनेको छुट्टा छुट्टै हामीले राख्दा कुनै यसको अर्थ छैन, आफैमा के छ, अर्थ छैन, ठिक छ। तर यसलाई नै हामी के गर्दा, प्रोसेस गर्दा भनेको यसलाई मैले सबैलाई एक ठाउँमा राख्यो भने एउटा अर्थ आयो, टी बन्यो, एउटा चिया भनेको नाम आयो, आयो कि आएन? पानी राख्दा, दुध राख्दा, चियापत्ती राख्दा र चिनी राख्दा र एउटा योमा ताप दिँदा भाँडामा यो सबै थोक राख्दा यो के बन्यो, बन्छ चिया बन्छ। चिया बनेपछि यसको के भयो, नाम आयो, प्रोसेस भयो, यो भनेको मिनिङ आयो। एउटा मिनिङ आयो भने यो जब मिनिङ आउँछ नि यसलाई नै के भन्छ, इन्फर्मेसन भन्छ, ठिक छ। यसलाई इन्फर्मेसन भन्छ, म बुझाउँछु। हो, डाटा भनेको जुन हामीले बजारबाट तरकारी किनेर ल्याउँछौँ भने त्यो भनेको त हामी पकाएको छैन, पकाएको छैन भने बेग्ला बेग्लै छ भने त्यो के भयो, डाटा भयो, ठिक छ। यसरी बुझ। कम्प्युटरको ल्याङ्ग्वेजमा मैले भनेको थियो भन्दा के हुन्छ, 30 40 50 कुनै शब्द थाहा पायो, पाएनन्। किन थाहा पाएन भने यो 30 40 50 के हो त्यो हामीले थाहा पाएन। तर यहीँ हामीले यहाँ त 30 प्लस 50 प्लस 40लाई यसलाई एड गर्न भन्छ भने अनि के हुन्छ, यसको एउटा अर्थ आउँछ नि। यो एड गरेर हाम्रो कति आउँछ त 50 अनि 120 आउँछ कि आउँदैन? हो, यो भनेको एउटा एड गर्दा के भयो, अर्थ आयो के। यसलाई सब्ट्र्याक्ट गर्न भन्यो भने अर्थ आउँछ, ठिक छ। मल्टिप्लाई गर्न भने अर्थ आउँछ। तर यसरी 30 40 50 भनिदियो भने अर्थ आएन नि। यो इक्जाम यो मार्क हो कि के हो भनेर त्यो तपाईँले केही थाहा हुँदैन नि। हो, त्यो नै के हो, डाटा हो। यो भनेको अनप्रोसेसिङ हुन्छ, ठिक छ। यो प्रोसेस भएको हुँदैन, ठिक छ। यहीँ म एउटा टर्म लेख्छु, इन्फर्मेसन। इन्फर्मेसन भनेको के हुनु पर्यो, मिनिङ आउनु पर्यो क्या, मिनिङ आउनु पर्यो, प्रोसेस हुनु पर्यो क्या। जस्ता यसको मिनिङ आयो कि आएन, एउटा मैले के गरेँ, ताप दिँदा हामीले यो ताप दिएपछि यो भाँडा राख्यो, भाँडा राखेपछि ताप दियो, योमा अलिक पानी हाल्यो, दुध हाल्यो, चियापत्ती हाल्यो, चिनी हाल्यो भने यो के बन्यो, चिया बन्छ। के भन्छ, चिया बन्यो। यसको अर्थ आयो कि आएन? हो, ती अर्थ नै अर्थ आयो, मिनिङ आयो भने त्यो नै के हो, इन्फर्मेसन हो, ठिक छ। र इन्फर्मेसन भनेको इन्फर्मेसनबाट हामी डिसिजन पनि लिन सकिन्छ, यो डिसिजन मेकिङको लागि पनि हेल्प गर्छ, युज गर्छ, ठिक छ। ल अब हामी बुझौँ, अब बुझ डाटाको टाइप चाहिँ। जुन हामी डाटा भनेको थियो नि, यो भनेको एउटा के हुन्छ, प्राइमरी हुन्छ, प्राइमरी हुन्छ, अर्को चाहिँ सेकेन्डरी डाटा हुन्छ, ठिक छ। एउटा प्राइमरी डाटा छ र अर्को के छ, सेकेन्डरी डाटा छ, ठिक छ। अब प्राइमरी डाटा कसलाई भन्ने, सेकेन्डरी डाटा भनेको के हो? प्राइमरी डाटा भनेको के हो, first hand data, first hand data.
यसलाई ओरिजिनल डाटा पनि भनिन्छ, ओरिजिनल डाटा पनि भनिन्छ, ठिक छ। यसलाई रियल टाइमको डाटा पनि भनिन्छ, REAL real time data पनि भनिन्छ, ठिक छ। रियल टाइमको डाटा पनि भनिन्छ, यसलाई के भन्छ? रियल टाइमको डाटा पनि भनिन्छ। अरू यो लेख, अरू यो म लेखिदिन्छु की पोइन्ट, ठिक छ। अरू योमा की पोइन्ट के हुन्छ? एउटा फर्स्ट ह्यान्ड डाटा हो, यसलाई ओरिजिनल डाटा पनि भन्छ, रियल टाइमको डाटा पनि भन्छ। यसलाई म टेरमा अरू टर्म्सहरू पनि म लेखिदिन्छु। यो की टर्म्सहरू याद राख, ठिक छ। याद राख्दा अझै के हुन्छ? सजिलो हुन्छ, ठिक छ। योमा के हुन्छ भने तपाईँले यो डाटा के हुन्छ? हाइली रिलायबल अर एकुरेट पनि हुन्छ, के हुन्छ? एन्ड एकुरेट पनि हुन्छ, भनेको रिलायबल एन्ड एकुरेट पनि हुन्छ, के ठिक छ, बुझ्यो? हाई रिलायबल एन्ड एकुरेट पनि हुन्छ। र यो डाटा कलेक्ट गर्नको लागि तपाईँले कस्ट पनि लाग्छ, टाइम पनि लाग्छ, टाइम इफोर्टहरू पनि लाग्न सकिन्छ, कस्टहरू पनि लाग्न सकिन्छ, बुझ्यो? यहाँ भनेको टाइम इफोर्ट के हुन्छ? टाइम इफोर्टहरू पनि लाग्न सकिन्छ, ठिक छ। के हुन्छ? कस्टहरू पनि लाग्न सकिन्छ, ठिक छ। अब सेकेन्डरी डाटा बुझौँ। सेकेन्डरी डाटा भनेको के हो? Second hand data. यो भनेको यसको की पोइन्ट के हो? Hand data. अर्को यसको की पोइन्ट के हो भने यो क्विकली हुन्छ क्या, क्विकली एन्ड इजी हुन्छ क्या, यो क्विकली हुन्छ र इजी तरिकाले यसलाई हामीले उ गर्न सकिन्छ। र यो डाटा हामीले कहिलेकाहीँ किन्नु पनि पर्छ र फाइनेन्स कस्ट लाग्न सकिन्छ है, फाइनेन्स कस्ट लाग्न सकिन्छ। डाटा किन्दा हामीले फाइनेन्स कस्ट लाग्न सकिन्छ। तर यो डाटामा अर्को एउटा कुरा के बुझ्नु पर्यो भने यो भनेको अरू सोर्सहरूबाट आउँछ, अदर एक्सटर्नल सोर्सहरूबाट आएको डाटा हो कि, जस्ता गभर्मेन्टबाट आउँछ, कस्टमरबाट आउँछ, सोसल मिडियाहरूबाट आउन सक्छ, न्युज पेपरबाट आउन सकिन्छ। यो भनेको के हो? सेकेन्डरी डाटा हो। सेकेन्डरी डाटा भनेको के हो? Second hand data. योमा फाइनेन्स कस्ट लाग्छ, क्विकली इजिली हुन सकिन्छ, टाइम इफेक्टहरू पनि थोरै लाग्छ, ल टाइम इफेक्ट यो लाग्छ, बुझ्यो? यो क्विकली हुन्छ, इजी हुन्छ, ठिक छ। यो की पोइन्टहरू याद राख है, ठिक छ। Second hand data, quickly and easy र फाइनेन्स कस्ट पनि पर्चेज गर्दा लाग्न सकिन्छ, ठिक छ। ल अब म यहीँमा अलिकति के भन्छु भने अब इन्टर्नल सोर्स भनेको के हो र एक्सटर्नल सोर्स भनेको के हो बुझ है। इन्टर्नल सोर्स, यो इन्टर्नल सोर्स भनेको के हो भने यो डाटा के हुन्छ संस्था वा कम्पनी भनेको अर्गनाइजेसन र कम्पनीमा के हुन्छ को आफ्नै भित्र पहिलादेखि नै के हुन्छ उपलब्ध हुन्छ कि। यो भनेको यो डाटा बाहिरबाट कतै जानु पर्दैन, बाहिर जानु पर्दैन, कतै जानु पर्दैन, अरूलाई सोध्नु पनि पर्दैन। यो के हुन्छ कम्पनीमा वा संस्थामा के हुन्छ पहिलादेखि नै यो के हुन्छ उपलब्ध हुन्छ यो डाटा, बुझ्यो, ठिक छ। योलाई भनेको इन्टर्नल सोर्स भन्छ। यो कम्पनीभित्रै के हुन्छ उपलब्ध भएको हुन्छ यो डाटा, बुझ्यो। यो डाटालाई हामी सेकेन्डरी डाटा पनि भन्छ। इन्टर्नल सोर्सलाई हामी के भन्छ सेकेन्डरी डाटा पनि भन्छ, सेकेन्डरी डाटा भनिन्छ। किन भन्छ भने सेकेन्डरी डाटा, यो डाटा भनेको कोही न कोही मान्छेले के गर्छ पहिलादेखि नै कम्पनीमा कलेक्ट गरेको हुन्छ। कुनै भनेको इम्प्लोइले पहिलादेखि नै के गरेको हुन्छ कलेक्ट गरेर बसेको हुन्छ, कलेक्ट गरेर राखेको हुन्छ। ती डाटा हो जुन कम्पनीभित्र यो छिटो र इजिली पाउन सकिन्छ, ठिक छ। जस्ता इक्जाम्पल भनेको के हो भने कम्पनीको सेल्स रिपोर्ट हुन सक्छ, कम्पनीको सेल्स रिपोर्ट हुन सकिन्छ, ओल्ड एकाउन्टिङ बुकहरू हुन सकिन्छ, इम्प्लोइको प्यारलल सम्बन्धी के हुन्छ रेकर्डहरू हुन सकिन्छ, बुझ्यो। इन्भेन्ट्रीको लिस्टहरू पनि हुन सकिन्छ, इन्भेन्ट्रीको लिस्ट हुन सकिन्छ। अर्को हाम्रो ओल्ड रिपोर्टहरू पनि हुन सकिन्छ, के हुन सकिन्छ ओल्ड रिपोर्टहरू हुन सकिन्छ, ठिक छ। ओल्ड रिपोर्टहरू पनि हुन सकिन्छ। अर्को हाम्रो ब्यालेन्स सिफ्टहरू पनि हुन सकिन्छ, सिफ्ट हुन सकिन्छ, ठिक छ। यो सबै के हो भने यो सबै हामीले इन्टर्नल सोर्स हो, के हो इन्टर्नल सोर्सको इक्जाम्पल हो।
ठिक छ। अब यो इन्टरनल सोर्सलाई हामी सेकेन्डरी डाटासँग भन्छ, किनकि यो कम्पनीमा त पहिलादेखि नै कुनै न कुनै इम्प्लोइले कलेक्ट गरेर राखेको हुन्छ हो, बुझ्यो। तर यो डाटाको की पोइन्टहरू पनि लेख, यसको की पोइन्टहरू पनि यहाँ लेखाइदिन्छु। की पोइन्ट यसको के हो भने जस्ता इजी हुन्छ, फास्ट हुन्छ एन्ड फ्रीमा मिल्छ, बुझ्यो, फ्री टु एक्सेस हुन्छ यसको, फ्री टु, बुझ्यो, इजी, फास्ट और फ्री टु एक्सेसमा यो डाटा उपलब्ध हुन्छ। तपाईँले सजिलोसँग पनि सजिलै पाउन सकिन्छ, छिटो पाउन सकिन्छ र फ्रीमा पैसा लाग्दैन यो डाटा लिनको लागि, ठिक छ। यो डाटालाई सेकेन्डरी डाटासँग कम्पेयर गर्न सकिन्छ। ल अब बुझ, एक्सटर्नल सोर्स भनेको के हो भने यो एक्सटर्नल सोर्स भनेको कि यो प्राइमरी पनि हुन सकिन्छ, सेकेन्डरी पनि हुन सकिन्छ, प्राइमरी पनि हुन्छ र यो सेकेन्डरी डाटा पनि हुन्छ। यो एक्सटर्नल सोर्स भनेको के हो? प्राइमरी डाटा पनि हुन्छ, सेकेन्डरी डाटा पनि हुन्छ, ठिक छ। किन त? किनकि यो भनेको के हो? एक्सटर्नल सोर्स, यो आफै गएर पनि के गर्न सकिन्छ? कलेक्ट गर्न सकिन्छ र यो भनेको जस्ता गभर्मेन्टको डकुमेन्टहरूबाट पनि हामीले लिन सकिन्छ। त एक्सटर्नल सोर्स भनेको के हो? कम्पनी बाहिरबाट, आउट अफ साइड भनेको बाउन्ड्रीबाट, हामीले आउट साइड अफ बाउन्ड्रीबाट तपाईँले डाटा कलेक्ट गर्ने हो। त आफै खुद गएर तपाईँले डाटा कलेक्ट गर्न सकिन्छ कि त तपाईँले गभर्मेन्टको डकुमेन्टबाट, वेबसाइटबाट, इन्स्टाग्राम, ट्विटरहरूबाट पनि लिन सकिन्छ हो। त्यसैले यो प्राइमरी डाटा पनि हुन्छ, यो सेकेन्डरी डाटा पनि हुन्छ। तर इन्टरनल सोर्स भनेको के हो? सेकेन्डरी डाटा मात्र हुन्छ। तर एक्सटर्नल सोर्समा प्राइमरी डाटा र सेकेन्डरी डाटा दुवै हुन्छ, ठिक छ। यसको की पोइन्टहरू पनि बुझिराख। यसको की पोइन्टहरू के हो? एउटा प्राइमरी डाटा र अर्को के हो? सेकेन्डरी डाटा हो, ठिक छ। यो डाटा कलेक्ट गर्नको लागि तपाईँले टाइम पनि लाग्न सकिन्छ। के लाग्छ? टाइम लाग्छ। त यहाँ लेख इफोर्ट मोर टाइम, यहाँ टाइम लाग्छ, कस्ट पनि लाग्न सकिन्छ, पैसा पनि लाग्न सकिन्छ यो डाटा कलेक्ट गर्नको लागि, ठिक छ। त मोर टाइम लाग्छ र योमा कस्टहरू पनि लाग्न सकिन्छ, बुझ्यो, ठिक छ। यो भनेको यसको के हो? की पोइन्टहरू हो, ठिक छ। र अर्को प्राइमरी र सेकेन्डरी डाटा पनि हुन्छ, प्राइमरी डाटा पनि हुन्छ, सेकेन्डरी। प्राइमरी किन भयो? आफै गएर कलेक्ट गर्यो भने त्यो प्राइमरी डाटा हुन्छ, वा वेबसाइटहरूबाट लियो भने यो सेकेन्डरी डाटा हो, ठिक छ। भिडियो लामो भयो, ठिक छ। यो के भयो? भिडियो लामो भएको कारणले मैले के गर्छु, बिग डाटाको बारेमा अलिक सर्टमा भन्छु क्या, ठिक छ। अगाडि पनि मैले भनेको छु, अगाडिको क्लासमा पनि यसको बारेमा चर्चा गरेको छु, तर आज हामीले सर्टमा भन्छु। एउटा इक्जाम्पल पहिला बुझ बिग डाटाको। मानौ कि यो एउटा के हो भने, ल यस्तोमा होइन, यो एउटा के हो? महासागर हो। यो एउटा के हो? महासागर हो, बुझ, ठिक छ। यो के हो? एउटा महासागर हो। यो महासागरमा अब धेरै पानीहरू छन्, के छ? धेरै पानी छ, भोल्युम अफ पानी भनेको भोल्युम धेरै छ, पानी भनेको अनलिमिटेड पानी छ क्या। यो के हो? पानी हो। एउटा महासागर छ, ठुलो महासागर छ, त्यहाँ त पानी धेरै हुन्छ, अनलिमिटेड हुन्छ, गर्न सक्दैन हामी, हो। त्यो भनेको बुझ भोल्युम, म अलिक छिटो भन्छु है, भोल्युम। अब बुझ, योमा अलिकति के हुन्छ पानी भनेको, अब यहाँ हेर, यो खोला नालाहरू छ, यो के छ? खोला नालाहरू छ। यो सबै खोला नालाहरू के गरेको छ? यो महासागरमा जुटिएको छ। यो महासागरमा जुटेको छ भने, त्यो महासागरमा जुटेको छ भने यो पानीहरू के हुन्छ? भेलोसिटी भनेको छिटो छिटो पानीहरू आउँछ, तीव्र गतिमा पानीहरू आइरहेको छ। यो सबै पानीहरू के हुन्छ? तीव्र गतिमा कहाँ जान्छ? महासागरमा जान्छ, ठिक छ। यसलाई हामी भेलोसिटी पनि भन्न सकिन्छ। भेलोसिटी भनेको रियल टाइमको पनि हो क्या, यसलाई रियल टाइम डाटा, रियल टाइमको लागि पनि भन्छ, रियल टाइम, ठिक छ। म इक्जाम्पल पनि अलि दिन्छु, अझै बुझ। योमा के हुन्छ? यो पानीमा माछाहरू पनि हुन्छ। यो पानीमा के छ? माछाहरू पनि माछा हुन्छ, शङ्खमूलहरू हुन्छ, हो कि होइन? ठुला माछाहरू पनि हुन्छ, साना माछा, शङ्खमूलहरू हुन्छ, धेरै प्रकारको डिफ्रेन्ट टाइप्सको हुन्छ नि, हो। त्यो यसलाई हामी के भन्छ? भेराइटी भनिन्छ। के हो यो? भेराइटी हो। डिफ्रेन्ट टाइप्सको माछाहरू छ अनि शङ्खमूलहरू छ भने यसलाई हामी के भन्छ? भेराइटी भनिन्छ, ठिक छ। बुझ, जीवजन्तुहरू छ भने यसलाई के भन्छ? भेराइटी भनिन्छ। त मैले के भने बिग डाटा भनेको एउटा विशाल महासागर छ, मेरो कुरा सुन, जहाँ पानी को मात्रा भोल्युम भनेको धेरै छ, अनलिमिटेड छ। नदीहरू तीव्र गतिमा त्यो महासागरमा पानी, नदीहरूको पानी गइरहेछ, त्यसलाई भ्यालोसिटी भनेर बुझ।
र त्यहाँ भनेको माछा, कछुवा अनि शङ्खमूल जस्ता विभिन्न प्रकारको छ भने जीवजन्तुहरू, त्यसलाई हामी भेराइटी भनिन्छ, ठिक छ। हो, त्यहाँ अब बिग डाटामा भनेको भेराइटी भनेको के हो? स्ट्रक्चर पनि हुन सकिन्छ, अनस्ट्रक्चर पनि हुन सकिन्छ र अर्को सेमी स्ट्रक्चर पनि हुन्छ। स्ट्रक्चर भनेको जस्ता सर्च गर्छौँ हामीले सिम्पल, अनस्ट्रक्चर भनेको can not be the कन्टेन्टहरू जस्ता इमेल, मेसेजहरू हुनसक्छ र अनि सेमी स्ट्रक्चर भनेको के हो? जस्ता mix between both structure and unstructure दुवै हुन्छ, ठिक छ। जस्ता एउटा इक्जाम्पल अझै ल्याऊ, यो एउटा युट्युब छ, भेराइटी भनेको बुझ, यो एउटा युट्युब छ, यो युट्युबमा हामीले फोटो पनि अपलोड गर्छु, भिडियो पनि अपलोड गर्छु, गीतहरू पनि अपलोड गर्छु, हो कि होइन? डिफ्रेन्ट टाइप्सको कुराहरू छ नि, सर्चहरू ट्याग भनेको कसैले ट्याक्सहरू लेखेर पनि अपलोड गर्छ नि, हो यो डिफ्रेन्ट टाइप्सको हुन्छ नि, त्यो भनेको भेराइटी भनेको डिफ्रेन्ट टाइप्सको हुनु, ठिक छ। अब बुझौँ अर्को के हुन्छ भने अब भेरेसिटी र भ्यालु। अब बिग डाटा हो भने भेरेसिटी भनेको क्लियर, अब यो पानी भनेको फोहोर छ, यसलाई सफा हुनु परेको परेन, यो माछाहरू धेरै छ, धेरै थोकहरू भएको कारणले के हुन्छ, फोहोर हुन्छ। भनेको भेरेसिटी भनेको के हो, उसलाई शुद्ध पार्नु पर्यो, उसलाई क्लियर पार्नु पर्यो, बुझ्यो। जस्ता अब इन्टरनेटमा के हुन्छ, इन्टरनेटको नै कुरा गर्दा उता के हुन्छ, रङ डाटाहरू पनि राखेको हुन्छ, त्यसलाई गलत डाटाहरूलाई, फोहोर डाटाहरूलाई के गर्नु पर्यो, त्यसलाई छुट्याएर एउटा जाँच गरेर त्यहाँ एकुरेट डाटाहरू राख्नु पर्यो, क्लियर राख्नु पऱ्यो परेन, हो त्यो नै के हो, भेरेसिटी हो, ठिक छ। अब बुझ भ्यालु। अब बिग डाटा हो भने बिग डाटाको बेनिफिटहरू पनि हुनु पर्यो, हो कि होइन? बिग डाटाको बेनिफिट हुनु पर्यो, भ्यालु हुनु पर्यो, त्यो नै के हो, एउटा बिग डाटाको जुनसुकै ठुलो डाटाहरूको के हुन्छ, व्यवस्था गर्दा त्यहाँ फाइदा हुनु पर्यो, निर्णय लिनका लागि, मद्दत गर्नको लागि त्योबाट फाइदा हुन्छ भने त्यो एउटा भ्यालु पनि हुनु पर्यो भने त्यो भनेको बिग डाटाको एउटा भ्यालु हुनु। यो समुद्रको एउटा भ्यालु छ कि छैन, महासागर हो, कति ठुलो भ्यालु छ, हो त्यस्तो भ्यालु हुनु पर्यो, ठिक छ। बुझ्यो इक्जाम्पलबाट, म एकचोटि यो सर इक्जाम्पलबाट बुझाएको छु, तपाईँहरू अर्को नेक्स्ट क्लास मैले लिएको थियो नि, त्यो क्लासमा गएर यसको डिटेलमा मैले त्यहाँ चर्चा गरेको छु, त्यहाँ एकचोटि हेर्नु होला, ठिक छ। त्यो भिडियो हेर्नु होला, त्यो क्लास हेर्नु होला, अनि मात्र यो क्लास हेर्ने, अनि राम्ररी बुझ्न सकिन्छ, ठिक छ। अब ल अलिकति म यहाँ भन्नै दिन्छु, बिग डाटा भनेको के हो भने, जस्ता बिग डाटा भनेको के हो, युट्युब, इन्स्टाग्राम अनि फेसबुक, ट्विटर, यो के हो, बिग डाटा हो। गभर्मेन्टको डकुमेन्टहरू पनि के हो, यो बिग डाटा हो। अर्को हेर त, बिग डाटामा मैले के भनेको थियो, भोल्युम। भोल्युम भनेको कस्तो हो, यो एउटा ठुलो, जस्ता टेराबाई पेराबाई जस्ता हुन्छ नि, हो त्यो के हो, भोल्युम हो। जस्ता अब मैले के भन्न खोजेँ भने एउटा इक्जाम्पलबाट नै बुझ, एउटा मैले युट्युबको इक्जाम्पल लिन्छु भने त्यहाँ मानिसहरूले के गर्छ, हरेक मिनटमा कति भिडियो भनेको 500 भन्दा बढी भिडियोहरू पनि अपलोड गरिदिन्छ, 1000 भन्दा बढी पनि भिडियोहरू अपलोड गरिदिन्छ नि प्रत्येक मिनटमा। त्यो भनेको एउटा के हो, भेलोसिटी हो, भोल्युम हो। अब यहाँ साधारण मैले कम्प्युटर र हामी हार्डवेयर भनेको हार्डवेयर के भन्छ अरे, सरी, हार्ड डिस्कको कुरा गर्छु भने त्यहाँ त यो सामान्य हार्ड डिस्कहरूले थाम्न सक्दैन, कम्प्युटरहरूले थाम्न सक्दैन, त्यसको लागि त हामी टेराबाइमा पेराबाइमा डाटाहरू हुन्छ, हो कि होइन? हो, त्यसका लागि ठुला ठुला हामीले भोल्युम बनाउ हुन्छ नि, एकचोटिमा कतिजनाले अपलोड गर्छ, ठिक छ। अब हेर भेलोसिटी भनेको के हो, भेलोसिटी भनेको मैले के भन्नु, त्यो रियल टाइमको डाटा हो क्या, यो रियल टाइमको डाटा हो, ठिक छ। अब युट्युबमा हरेक सेकेन्डमा लाखौँ मानिसहरूले एकचोटिमा भिडियोहरू हेर्छ, हो कि होइन? नयाँ नयाँ भिडियो हेर्छ, लाइक गर्छ, कमेन्ट गर्छ, यो भनेको के हो, भेलोसिटी हो क्या। इक्जाम्पल बुझ्यो, अपलोड गर्यो भने एकचोटिमा हजारौँ 2000 मान्छेले अपलोड गर्छ भने त्यो भोल्युम भयो। तर भेलोसिटी भनेको के हो, एकचोटिमा कतिजनाले भिडियो हेर्छ, एक मिनटमा कतिजना हेर्छ, कतिजना हेर्छ, लाइक गर्छ, कमेन्ट गर्छ, हो कि होइन? त्यो भनेको भेलोसिटी हो, यसलाई रियल टाइम पनि भन्छ। भेराइटी भनेको त्यही स्ट्रक्चर, अनस्ट्रक्चर र मैले सेमी स्ट्रक्चरको कुरा गरेको छु, बुझाइसकेको छु। स्ट्रक्चर भनेको सर्चिङ, सेमी स्ट्रक्चर भनेको इमेलहरूको बारेमा मैले कन्टेन्टको बारेमा, मेसेन्जरहरूको बारेमा मेसेजहरू चाहिँ गएर पठाउने, सेमी भेरिएबल भनेको दुवै बोथ, ठिक छ। अनि हामीले भेलोसिटी भनेको भेरेसिटीको कुरा अब गर, बुझ्यो, भेराइटी बुझ्यो, अब भेरेसिटी भनेको के हो, त्यो फर डाटाहरू इन्टरनेटमा डाटाहरू हालेको हुन्छ, त्यसलाई क्लियर पार्नु नै के हो, यसलाई भेरेसिटी भन्छ। जुन डाटाहरू गलत छ त्यसलाई सरियाएर एकुरेट बनाउने काम हो। भ्यालु भनेको डाटा, बिग डाटा हो, उसको एउटा के हुनु पर्यो, भ्यालु हुनु पर्यो, बुझ्यो। अब हेर डाटा एनालाइजिङ, यहाँ म अलिकति छिटो भनिदिन्छु। डाटा एनालाइजिङ भनेको के हो भने डाटालाई एनालाइज गर्नु क्या। जस्ता हामी ती काँचा पदार्थहरू छन्, र मेटेरियल, जस्ता आलु, प्याज, नुन, बेसारहरू छ नि, यो एक एक्लै अर्थ दिँदैन नि, हो, एक्लै अर्थ दिँदैन। अब यसलाई कसरी पकाउने, एउटा प्रोसेस गर्ने, एउटा प्रोसेसमा राखिन्छ भने त्यो के हो भने यसलाई नै हामी एनालाइजिङ भन्छौँ कि पहिला एनालाइज गर्नु पर्यो, दिमाग लगाउँछ कि यसलाई कसरी पकाउने वा मासु कसरी पकाउने भनेर, त्यो मासु भनेको डाटा भयो र यसलाई कसरी पकाउने भनेको त्यो के भयो, एनालाइज गर्यो, के एनालाइज गर्यो, दिमाग लगायो, ती कच्चा सामग्रीहरूलाई के गर्ने, केलाएर पकाएर काममा लगाउने र भनेको स्वाद राम्रो आउने ती एउटा के हो प्रक्रिया बुझाउने प्रोसेस नै के हो, डाटा एनालाइसिस हो के। सिम्पल म इक्जाम्पलबाट बुझाएको छु। र डाटा एनालाइजिङ भनेको पहिला हामीले के गर्नु पर्यो, डाटा एनालाइजिङमा सबभन्दा पहिला हामीले के गर्नु पर्यो, फर्स्टमा बुझ यहाँ कलेक्सन गर्नु पर्यो, त्यो डाटालाई हामी क्लिनिङ गर्नु पर्यो, त्यसपछि हामीले त्यो डाटालाई के गर्नु पर्यो, एनालाइजिङ गर्नु पर्यो, त्यो डाटालाई के गर्नु पर्यो, अन्टरप्रिएसन गर्नु पर्यो, बुझ्यो। त्यो डाटालाई के गर्नु पर्यो, अन्टरप्रिएसन गर्नु पर्यो। अब म तपाईँले यहाँ भन्छु टाइप्स अफ डाटा, के भन्छु, types of data. Types of data भनेको के हो थाहा छ? अब म टाइप्स अफ डाटा भनेको यहीँ मैले लेखिदिन्छु। यो डाटा एनालाइसिसको टाइप्सहरू के हो त्यो हेरौँ। यो डाटा एनालाइसिसको टाइप्स के हुन्छ, डिस्क्रिप्ट, डिस्क्रिप्टको मतलब के हुन्छ, के भयो, सिम्पल अर्थ हुन्छ, हो कि होइन? अर्को के हुन्छ, प्रिडिक्ट, के हुनेछ, हुन सकिन्छ, के हुन सक्छ, प्रिडिक्ट गर्यो। अनि पर्सपेक्टिभ भयो। अर्को के हुन्छ, तेस्रो पर्सपेक्टिभ, अब के गर्ने, अब के गर्ने, सिम्पल अर्थ हुन्छ, हो कि होइन? हो, यो भनेको डाटाको के हो, टाइप्सहरू हो के, ठिक छ, ठिक छ, बुझ्यो। अब यो बुझौँ, यो अलि इम्पोर्टेन्ट छ, यहाँबाट कहिलेकाहीँ क्वेसनमा सोध्छ। डिस्क्रिप्ट डाटा, यो डिस्क्रिप्ट डाटा भनेको के हो र कन्टिन्युस डाटा भनेको के हो, यसको बारेमा हामी कुरा गर्छु। यसको हेडलाइन म राम्ररी लेखिदिन्छु। के भइरहेछ, कस्तो सिस्टम ह्याङ गरेको, अर्कै पेन युज गर्नु पर्यो, पेन पनि आज चलेन, के भएछ, पेन पनि चल्दैन, गाह्रो भयो। ल जसरी पनि हेर, आज पेन अलिक चलेन है, अलि म मुखले नै भन्छु है, बुझ क्वालिटी बुझेन भने म अर्को भिडियो पनि अर्को क्लास लिनेछु, अनि तपाईँहरू कमेन्ट गर्नु होला, अर्को भिडियो पनि बनाएर म हाल्नेछु छिटो, ठिक छ। डिस्क्रिप्ट डाटा बुझ। अर्को यहाँ मैले कन्टिन्युस डाटा पनि हुन्छ है, कन्टिन्युस डाटा, पहिला हामी डिस्क्रिप्ट डाटाको बारेमा कुरा गरिहाल्छौँ, ठिक छ। त्यसपछि हामी कन्टिन्युस डाटाको बारेमा कुरा गर्छौँ। ल डिस्क्रिप्ट डाटा भनेको के हो भने, अब हेर डिस्क्रिप्ट डाटा भनेको यस्तो डाटाको जो यो एउटा के हो डाटा नै हो, तर यो स्पेसली के हुन्छ होल नम्बर भ्यालुलाई गर्छ। यो के पोइन्ट लेखिहाल त, यो स्पेसली के हुन्छ होल नम्बर भ्यालु, के हुन्छ होल नम्बर भ्यालु, ठिक छ। अर्को यो भनेको यो डिसेम्बललाई युज गर्दैन र यो फ्र्याक्सनमा हुँदैन, के हो यहाँ लेख नो फ्र्याक्सन र नो डिसेम्बल, ठिक छ, डिसेम्बलमा हुँदैन, ठिक छ। यो भनेको एउटा होल नम्बर डाटा हो, होल नम्बर भ्यालु गर्छ, यो डिसेम्बलमा हुँदैन र फ्र्याक्सनमा हुँदैन, ठिक छ। यो भनेको डिस्क्रिप्ट डाटा भनेको के हो, जुन हामी सजिलै के गर्न सकिन्छ, काउन्ट गर्न सकिन्छ, काउन्ट निकाल्न सकिन्छ, बुझ्यो। त्यसलाई हामी होल नम्बर अफ डाटा भन्छ। जस्ता number of card, number of employee, number of book भनेको हामीले के गर्छ, सजिलै निकाल्न सक्छ। नम्बर अफ स्टुडेन्ट सजिलै हामी गर्न सक्छौँ नि, स्टुडेन्ट कति छ त्यो भनेर, नम्बर अफ इम्प्लोइ कति छ, नम्बर अफ मसिनरी कति छ, नम्बर अफ डिफेक्ट कति छ, यो सबै कुरा हामी के गर्न सकिन्छ, सजिलै काउन्ट गर्न सकिन्छ। यो सजिलै काउन्ट गर्नु नै के हो, डिस्क्रिप्ट डाटा हो, ठिक छ। अर्को हामीले जस्ता इक्जाम्पलमा भन्छु, 1 2 3 4 भनेको यो के हामी सिम्पली हामीले गर्न सक्छौँ, गर्न सक्दैन, काउन्ट गर्न सक्छौँ, सक्दैन हो। नम्बर अफ स्टुडेन्ट 45 छ, नम्बर अफ मेम्बर 10 छ, नम्बर अफ बुक 15 छ भनेर हामी सजिलो गर्न सक्छौँ हो। यो भनेको होल नम्बर अफ डाटा हुन्छ, न डिस्क्रिप्ट र न भनेको फ्र्याक्सनमा हुन्छ। यो भनेको के हुन्छ, सजिलै काउन्ट गर्ने खालको हुन्छ, न डिसेम्बल हुन्छ न फ्र्याक्सन हुन्छ, तर सेपरेट भ्यालु दिन्छ। के हुन्छ, सेपरेट भ्यालु दिन्छ है, ठिक छ। अब यहाँ बुझ कन्टिन्युअस डाटा भनेको के हो भने कन्टिन्युअस डाटा भनेको के हो भने कन्टिन्युअस डाटा भनेको एउटा के हो, मेजर हो कि नापेर निकाल्ने डाटा हो कि यो एउटा के हो, नापेर निकाल्ने डाटा हो। जस्ता यसको इक्जाम्पलबाट हामीले के बुझ्न, इक्जाम्पल पहिला बुझ, इक्जाम्पलबाट अझै राम्रो बुझ्न सकिन्छ। हाइट, वेट, टाइम हो कि होइन, डिस्ट्यान्ट हुन सक्यो, टेम्परेचर, एजहरू हुन सक्यो। त्यति मात्र होइन, अर्को यसको जस्ता हामी भन्न सकिन्छ कि जस्ता यो भनेको 5.2 कन्टिन्युअस भनेको 5.2, 1.2, 3.5 भनेको यो पोइन्टको बाद पनि हुन्छ, 6.8, 3.9 यस्तो पनि हुन सकिन्छ। यो भनेको एउटा के हो, पोइन्ट पनि हुन्छ। यस्तो खालको डाटा पनि के हो, कन्टिन्युअस डाटा हो, ठिक छ। अब यहाँ कन्टिन्युअस डाटा भनेको अर्को कस्तो खालको हुन्छ, केजी, ग्राम, यो पनि के हो, कन्टिन्युअस डाटा हो, ठिक छ। कन्टिन्युअस डाटामा बुझ्नुपर्ने कुरा के हो भने यहाँ हेर, सो बुझ्नुपर्ने सिम्पल कुरा के हो भने कन्टिन्युअस डाटामा भनेको यसले मेजर डिसेम्बल पोसिबलमा हुन्छ कि योमा के हुन्छ, डिसेम्बलमा पनि हुन्छ, डिसिआइएमएल डिसेम्बल पोसिबलमा पनि हुन्छ। एनी भ्यालु इन रेन्ज भनेको अर्को के हुन्छ, एनी भ्यालु रेन्ज, ठिक छ, एनी भ्यालु इन रेन्ज। बुझ्नुपर्ने कुरा के हो, मेजर्ड अनि डिसेम्बल पोसिबल र अर्को एनी भ्यालु इन रेन्ज, ठिक छ। यो के हो, कन्टिन्युअस डाटा हो, ठिक छ, बुझ्यो। अब नोमिनल डाटा भनेको के हो भने यसो बुझ, नाम वा क्याटेगोरी छुट्याउने प्रयोग हुने डाटा हो कि नाम र क्याटेगोरी छुट्याउने को लागि जुन प्रयोग हुन्छ नि त्यो डाटा नै के हो, नोमिनल डाटा हो क्या। Data use only for the naming or classify, it has no order and no number making. बुझ्यो, यो भनेको डाटा भनेको के हो भने यो डाटा यसले कुनै पनि ऱ्याङ्क गर्दैन। यसको की पोइन्ट के हो, ऱ्याङ्किङ गर्दैन, नो ऱ्याङ्किङ, बुझ्यो, नो ऱ्याङ्किङ गर्दैन, ठिक छ। यो म यहाँ लेखिदिन्छु अलि मिलाएर, नो ऱ्याङ्किङ, ऱ्याङ्किङ गर्दैन, ठिक छ। अर्को के हुन्छ, यो ओन्ली क्लासिफिकेसन गर्छ क्या, ओन्ली यो डाटा ओन्ली क्लासिफाई गर्छ वा क्लासिफिकेसन गर्छ। नो क्यालकुलेसन भनेको no calculation mean medium mode, mean medium mode, बुझ्यो, यो गर्दैन, ठिक छ। यसको इक्जाम्पल के के हो भनेर अब बुझ्नुपर्छ हो। त यसको इक्जाम्पल हामीले कस्तो कुरा लिन सकिन्छ, जस्ता जेनरल, मेल फिमेल, यसको क्याटेगोरी छुट्याउने, नाम छुट्याउने त मेल फिमेल, जेनरलमा के हुन्छ, male female, blood group, AB, AB negative, AB positive, O positive, B positive, A negative भनेर त्यस्तो आई कलरहरू पनि आउँछ क्या। यसको इक्जाम्पलहरू के हुन्छ, यो आई कलरहरू आउँछ, ठिक छ। रेसहरू पनि हुन्छ। त अर्को कुरा सोध्न सकिन्छ यहाँ के, which data has no order, कुन डाटाले अर्डर गर्दैन भने नोमिनल डाटाले अर्डर गर्दैन, ठिक छ। अब बुझ ordinary data, ordinary data भनेको के हो भने अर्डिनरी डाटा भनेको data with order ranking but the distance between rank is not equal. तपाईँले एउटा कुरा बुझ, यो डाटामा के हुन्छ, अर्डर पनि हुन्छ, ऱ्याङ्क पनि गर्न सकिन्छ। कि पोइन्ट यसको के हो, अर्डर, ऱ्याङ्किङ गर्न सकिन्छ, तर के हुन्छ? But not equal, not equal कसको बिचमा त? जुन डिस्ट्यान्स बिट्विन ऱ्याङ्क गर्नेहरूको बिचमा के हुन्छ? इक्वल हुनु परेन, ठिक छ। अर्डर भनेको जस्ता हामी के हुन्छ? अर्डर गर्न सक्यो, क्लासिफिकेसन गर्न सक्यो, ठिक छ, जस्ता ऱ्याङ्किङ गर्न सक्यो, तर इक्वल हुनु परेन, न इक्वल, ठिक छ। ऱ्याङ्करहरूको बिचमा जुन डिस्ट्यान्स छ नि त्योमा इक्वल हुनु परेन, बुझ्यो? यसको इक्जाम्पलहरू के हुन सकिन्छ? कस्टमरको सेटिस्फ्याक्सन हुन सकिन्छ, पुवर हुन सकिन्छ, एजुकेसन लेभल हुन सकिन्छ, एभरेज हुन सकिन्छ, एज ग्रुप हुन सकिन्छ, ब्लडहरू हुन सकिन्छ, एक्सेलेन्टहरू, ह्याप्पिनेसहरू पनि हुन सकिन्छ, ठिक छ, बुझ्यो? यहाँ तपाईँले एउटा क्वेसन अझै सोध्न सकिन्छ, which data can be the classify and order? त यो भनेको अर्डिनरी डाटा हो, ठिक छ। अब बुझ नोमिनल, अब बुझ मसिनरी। नोमिनल पनि मैले गराइसकेँ। अब बुझ machinery or sensor data, machinery or sensor data. यो मसिनरी अर सेन्सर डाटा भनेको के हो बुझ। यसको की इक्जाम्पल की पनि भनेको की पोइन्टहरू पनि टिपिराख। रियल टाइम डाटा, यो के हो? रियल टाइम डाटा, ठिक छ। अटोमेटिक के हुन्छ? कलेक्सन हुन्छ, ठिक छ। एकुरेट मेजरमेन्ट हुन्छ। अर्को की पोइन्ट यसको के हुन्छ थाहा छ? Less human error. यो भनेको यसको की पोइन्टहरू हो, ठिक छ। यो डाटा भनेको के हो? जस्ता हामी एउटा रियल टाइम डाटा हो, अटोमेटिक कलेक्ट भइहाल्छ, यसलाई कलेक्ट गर्नु पर्दैन यो डाटालाई, अटोमेटिक के हुन्छ? डाटा कलेक्ट हुन्छ, ठिक छ। एकुरेट मेजरमेन्ट हुन्छ, यहाँ लेस ह्युम्यानको इररहरू थोरै हुन्छ। इक्जाम्पल जस्ता हामीले फ्याक्टरी, स्मार्ट इलेक्ट्रिक मेटहरू, जस्ता मोबाइल फोनमा जिपिएसहरू हुन्छ नि, टेम्पोररी सिग्नलहरू हुन्छ नि, त्यस्तो हो क्या। यसको की पोइन्ट याद गर्नु भनेको अटोमेटिक र यो रियल टाइम डाटा हो भनेर याद गर्न सकिन्छ, ठिक छ। Key point. Transactional data. Transactional data भनेको के हो? रेकर्ड बिजनेसको ट्रान्जेक्सनल, जस्ता डेली बिजनेसको ट्रान्जेक्सनल हुन्छ नि, जस्ता टिपिएस मैले पढाएको छु नि, ती ट्रान्जेक्सनल डाटासँग रिलेटेड गर्न सकिन्छ। यो के हुन्छ? ट्रान्जेक्सनल डाटा भनेको सम्बन्धित डे टु डे, डेली, विकलीहरू, मन्थलीहरू गर्छ, ठिक छ। योमा के के इन्क्लुडिङ गर्छ भने प्राइस इन्क्लुडिङ गर्न सकिन्छ, इन्क्लुडिङ कुरा प्राइस, ठिक छ, क्वान्टिटी, पेमेन्ट डिटेल, अर्को हामी कस्टमरको इन्फर्मेसनहरू, ठिक छ। इक्जाम्पल भनेको जस्ता हामीले सेल्स इन्भोइस हुन सकिन्छ, पर्चेज इन्भोइस हुन सकिन्छ, कस्टमरको पेमेन्ट, सप्लायरको पेमेन्ट, स्टक मार्केटहरूको प्राइसहरू हुन्छ। इम्पोर्टेन्ट यसको कुरा के हो भने रेकर्डिङ बिजनेसको एक्टिभिटीहरू रेकर्ड गर्नको लागि, जस्ता युज रिपोर्टिङहरूको लागि, हेल्प एकाउन्टिङहरूको लागि, day to day, daily, weekly, monthly भनेर बुझ्न सकिन्छ, ठिक छ। अब यो पछि हामी बुझौँ ह्युम्यान डाटा, ह्युम्यान वा सोसल डाटा। ह्युम्यान वा सोसल डाटा भनेको के हो बुझ। ह्युम्यान अर सोसल डाटा भनेको के हो? Human or social data is के हो? एउटा इन्फर्मेसन सेयर्ड के गर्छ people by the mainly and through the social media, जस्ता हामी फेसबुक, इन्स्टाग्राम, ट्विटर आदिबाट सोसल मिडियाहरूबाट के गर्छ आउने डाटाहरू हो क्या, त्यसलाई हामी ह्युम्यान एन्ड सोसल डाटा पनि भन्छ, ठिक छ। कहाँबाट आउँछ? फेसबुकबाट, इन्स्टाग्राम, ट्विटरबाट आदि सोसल मिडियाहरूबाट आउने डाटाहरू यो हो, बुझ्यो, ठिक छ। जस्ता यसको एडभान्टेज के हुन्छ? सोरी, यो डाटाको हामीले किन युज गर्छौँ भने एडभान्टेज भन्दा पनि हामी यो डाटा भनेको युजहरू सोध्न सकिन्छ, किन युज गर्छ यो डाटा? हामीले एडभर्टाइजिङको लागि युज गर्छ, मार्केटिङको लागि युज गर्छ, अर्को कस्टमरको पर्फर्मेन्सको लागि युज गर्छ, हो कि होइन? अब अन्डरस्ट्यान्डिङ कस्टमर बिहेभियरको लागि युज गर्छ। यसको इक्जाम्पल भनेको के हो? फेसबुक, कस्टमरको रिभ्यू, कस्टमरको रिभ्यू, सरी रिभिन्यू होइन रिभ्यू। अर्को के हुन्छ? ट्विटरहरूबाट हुन्छ, अर्को इन्स्टाग्राममा फोटो, इन्स्टाग्रामको फोटोहरूबाट पनि हुन्छ। यो युज किन गर्छ? एडभर्टाइजको लागि, मार्केटिङको लागि, कम्पनीमा कस्टमरको पर्फर्मेन्सको लागि, कस्टमरको बिहेभियरको लागि। तर यो भनेको इक्जाम्पल के मैले भने फेसबुक, कस्टमरको रिभ्यू अनि ट्विटरहरू हुन सकिन्छ, इन्स्टाग्रामहरू हुन सकिन्छ, ठिक छ। आजको लागि यति नै।
अब हामीले भेट्नेछु अर्को नेक्स्ट क्लासमा, किनकि आज यो भनेको पेन अलिकति काम गर्दैन, त्यसैले म अब अर्को नेक्स्ट भिडियोमा, नेक्स्ट क्लासमा हामी योभन्दा अगाडि हामीले डाटाको बारेमा लिएर आउनेछु। योभन्दा अगाडि हामीले कुरा गर्ने नै छु, ठिक छ। स्याम्पलिङ मेथडहरूको बारेमा कुरा गर्छु, ठिक छ। आजको लागि यति नै, हस्, धन्यवाद।